मिथुन राशि, चारैतिर जतिसुकै हाहाकार मचिए पनि तपाईको बाल पनि बाङ्गो हुने छैन। स्वयं देवगुरु बृहस्पति तपाईको शिरमा बसेर सुरक्षा कवच पहिर्याउँदै हुनुहुन्छ। के तपाई यो आत्मबल महसुस गर्दै हुनुहुन्छ?
एकदमै।
व्यापारमा छलाङ मार्ने र नयाँ साझेदारी गर्ने यो नै स्वर्ण युग हो। तपाईको सप्तम भावमा लागेको ग्रहहरूको मेलाले तपाईलाई सामान्य व्यक्तिबाट व्यापारिक टाइकुन बनाउने क्षमता राख्छ।
निकै शक्तिशाली अवस्था हो यो।
ल, अब यसलाई अझ गहिरिएर हेरौँ न, यो ब्रह्माण्डीय ऊर्जाले वास्तवमा के संकेत गरिरहेको छ?
अब हेर्नुहोस्, यहाँ सबैभन्दा आकर्षक कुरा के छ भने मिथुन लग्नका लागि ग्रहहरू केन्द्रमा छन्। लग्न भनेको पहिलो घरमा स्वयं ज्ञानका कारक बृहस्पति वक्र अवस्थामा हुनुहुन्छ।
वक्र अवस्थामा
हो, यसले बौद्धिक क्षमता र त्यो आत्मबललाई चुचुरोमा पुर्याउँछ। अनि सातौं घर जुन साझेदारी र जीवनसाथीको घर हो, त्यहाँ सूर्य, मंगल, बुध र शुक्रको जमघट छ।
एउटा मेला नै लागेको जस्तो।
हो, यो सामान्य जमघट होइन, यो एक किसिमको ऊर्जाको विस्फोट हो भनौँ न।
त्यसो भए यो व्यापारमा छलाङ मार्ने कुरा यही सातौं घरको प्रभाव हो त?
बिल्कुल, सातौं घर भनेकै व्यापार र साझेदारीको हो। यहाँ ग्रहहरूको भिडले अत्यधिक व्यस्तता, नयाँ सम्झौता र व्यापार विस्तारको स्पष्ट संकेत गर्छ।
तर यहाँ एउटा प्रश्न उठ्छ।
भन्नुहोस् न।
लग्नको मालिक बुध नै अस्त अवस्थामा छ, यसको अर्थ के हुन्छ?
एकदमै महत्त्वपूर्ण प्रश्न। बुध अस्त हुनु भनेको कागजी सम्झौता र हस्ताक्षर गर्दा अत्यन्तै सचेत हुनुपर्छ भन्ने हो। सानो गल्तीले ठूलो नोक्सान हुन सक्छ।
यो त व्यापारको कुरा भयो। अब व्यक्तिगत जीवन, विशेष गरी सम्बन्धमा यसको के अर्थ हुन्छ नि?
हो, अब त्यसलाई पनि जोडौं। सातौं घरमा सूर्य र मंगल जस्ता आक्रामक ग्रह छन् नि।
हो, अग्नितत्वका ग्रहहरू।
त्यसले जीवनसाथीको स्वभावमा रिस र त्यो अधैर्यपन बढाउँछ। सानो सानो कुरामा पनि ठूलो विवाद हुन सक्ने अवस्था छ।
ए, भनेपछि एकातिर अवसर, अर्कोतिर चुनौती।
व्यक्तिगत ज्योतिष जस्तै हो। अब अरू कुनै पात्रो वा क्यालेन्डर एप चाहिँदैन, सबै जानकारी यसैमा उपलब्ध छ, त्यो पनि निशुल्क।
अनि यो एपबाट त प्रश्नहरू पनि सोध्न मिल्छ नि, होइन र?
मिल्छ। विवाह, सम्बन्ध, सन्तान, आर्थिक, रोजगार वा विदेश यात्रा जस्ता विषयमा आफ्नो व्यक्तिगत कुण्डली अनुसार दैनिक 3वटा प्रश्न निशुल्क सोध्न सकिन्छ।
उत्तर पनि तुरुन्तै पाइन्छ।
तुरन्तै। यो सबै निशुल्क सेवा हो। आफ्नो कुण्डली अनुसारको राशिफल पनि हेर्न मिल्छ।
ल, अब फेरि ग्रहहरूकै खेलमा फर्कौं। त्यसो भए समग्रमा यसको अर्थ के हो त? एकातिर व्यापारमा टाइकुन बन्ने अवसर, अर्कोतिर सम्बन्धमा विस्फोटक तनावको सम्भावना।
हो, यो शक्ति र विवेकको सन्तुलनको महिना हो। ग्रहहरूले अगाडि बढ्नको लागि अपार ऊर्जा दिइरहेका छन्।
तर त्यो ऊर्जालाई कसरी प्रयोग गर्ने भन्ने कुरा महत्त्वपूर्ण भयो।
हो, त्यो कुरा लग्नमा बसेको बृहस्पतिको विवेकमा निर्भर गर्छ।
केही सानो उपाय छ जसले यो सन्तुलन कायम गर्न मद्दत गरोस्?
अवश्य। हरेक बुधबार हरियो मुगको दाल चरालाई खुवाउँदा बुध ग्रहको नकारात्मक प्रभाव कम हुन्छ र निर्णय क्षमता बलियो हुन्छ,
जसले गर्दा दुवैतिर सन्तुलन मिल्ने भयो।
हो, व्यापार र सम्बन्ध दुवैमा।
अब सोच्नुपर्ने कुरा यो छ कि के ब्रह्माण्डले दिएको यो व्यापारिक उचाइ हासिल गर्न व्यक्तिगत सम्बन्धको शान्तिलाई दाउमा लगाउन तयार हुनुहुन्छ?
वा बृहस्पतिको ज्ञान प्रयोग गरेर दुवैलाई सन्तुलनमा राख्न सक्नुहुन्छ।
यो रोजाइ तपाईको हो।